बुझिन्छ, त्यो पनि बुझ्न बाँकी रहेको भए, हजुरलाई अस्पष्ट भएको भएदेखि तपाईँ आजबाट यो संस्थालाई 1 रुपियाँ प्रदान गर्न सुरु गर्नुहोस्। यो संस्थाले आह्वान गरेको छ, हजुर समक्ष हात जोडेर बिन्ती गरेको छ, रु 1 रुपियाँ दिनुहोस् दैनिक। दिनेपछि 1 रुपियाँ लिएर आउनु त सम्भव छैन। हजुरले 365 रुपियाँ एक वर्षको म आजै दिनु पर्यो भन्नुहोस्, हाम्रो रसिद अब यहाँ हामी समुद्घाटन गर्नेछौँ। त्यो व्यवस्थापन गर्नका लागि म महासचिवज्यूलाई अनुरोध गर्दछु, महासचिवज्यूले त्यो रसिदको व्यवस्थापन गर्नुहुनेछ। 365 रुपियाँ तपाईँको तर्फबाट महायो अभियानलाई सफल बनाउनका लागि ती 365 रुपियाँ दिने दाताहरू 1 करोड भएका दिन हिसाब गर्नुहोस्, सायद 3 करोड 65 लाख रुपियाँ जम्मा हुन्छ। हजुर अभियन्ता बन्नुभयो, यो महायो अभियानको अभियन्ता बन्नुभयो, गर्व गर्नुहुन्छ तपाईँ त्यस दिन जुन दिन यो अभियान सफल हुन्छ मैले धन्न बेलैमा प्रदान गर्नेछु भन्ने तपाईँलाई आफ्नो हृदयमा पक्कै पनि त्यो भावना उम्लिनेछ, छचल्किनेछ। मैले समयमा मेरो त अग्रपङ्क्तिमै नाम रहेछ, हामी दैनिक यहाँ कम्प्युटराइज गर्दैछौँ त्यो नामहरूलाई, जसले आज बोल्नुभयो उहाँको आजै त्यहाँ लिपिबद्ध गरिन्छ, अनि भोलि बोल्नेको त्यसै गरी यो एक दिन हामीलाई सबैलाई गर्वानुभूति हुनेछ। यो अभियानमा साथ दिएकोमा हामी गौरवान्वित हुनेछौँ। रु एकको अभियान यो एउटा 365 आज बाटामा भिक्षा मागेर हिँड्ने मान्छेले दिन सक्छ, बाटामा झोली थापेर हिँड्नेले 365 रुपियाँ झोलीबाट निकालेर ऊ यो महाअभियानको अभियन्ता बन्न सक्छ एउटा। अर्को कुरा, त्योभन्दा अलि माथि उठेर हेरौँ, अलिकति यसो घाँस खाने व्यवस्था भएका तपाईँ हामीहरूले सोच्यौँ भने 5 वर्षको एकमुष्ट दिन सक्छौँ। 5 वर्षका निमित्तमा एकमुष्ट दिनको 1 रुपियाँको दरले 1825 रुपियाँ हुन्छ। यदि हामीसँग सामर्थ्य भए, औकात भए, सक्ने भए, मन प्रसन्न भए, त्यो अर्को विधामा पनि हामी सदस्यता रसिद लिन सक्छौँ। यो 1 रुपियाँ काहीँ कतै तलमाथि हिनामिना हुने यसको कुनै केही सम्भावना रहने छैन, यो पारदर्शी हुनेछ। हामीले नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्कमा यसको खाता सञ्चालन गरिसकेका छौँ। तपाईँले ब्याङ्किङ गर्न सक्नुहुन्छ, त्यो कार्य समितिको निर्णय बिना त्यो पैसा बाहिर निक्लिँदैन त्यहाँबाट। जबसम्म 11 करोड अक्षय कोषमा पूर्ण हुँदैन तबसम्म त्यो कोषमा बसिरहन्छ। त्यस पछाडि तपाईँ हामीले त्यसलाई कसरी परिचालन गर्दा अधिकतम मुनाफा लिन सकिन्छ भन्ने हिसाबले अगाडि बढौँला। तर त्यति बेरसम्मका लागि हामी त्यसलाई सुदृढ गर्नेछौँ र यहाँहरूले त्यो 1825 रुपियाँ 5 वर्षको एकमुष्ट सदस्यता पनि आजैबाट लिन सक्नुहुनेछ, भोलि लिन सक्नुहुनेछ, पर्सि लिन सक्नुहुनेछ। यो सदाबहार छ। दोस्रो, अब तेस्रोमा हामी पुग्छौँ। तेस्रो अथवा यो पहिलो भनौँ हामी यसलाई, यो चाहिँ के छ भने म आज 60 वर्षको भएँ, आमाको कोखबाट ओर्लिएको 60 वर्ष भए। अस्ति माघ 11 गते मेरो 60 पुगेर 61 लागे, मेरो मात्रै भन्दैछु म त्यो 61 वर्ष लागेका दिन 60 वर्षसम्मको मैले दिनको 1 रुपियाँको दरले यो महाअभियानमा खातामा, ब्याङ्क खातामा ब्याङ्किङ गरिसकेको छु। त्यो हुन्छ 21,900 रुपियाँ। 21,900 रुपियाँ मैले दिनमा 1 रुपियाँ दान गरेँ आजसम्मको। अब आगामी दिनमा म वर्षमा 365 रुपियाँ, जबसम्म मेरो प्राण रहन्छ तबसम्म म वर्षै पछि 365 रुपियाँ प्रदान गर्दै जानेछु। आजसम्मको एकमुष्ट जम्मा गर्दा मलाई अलिकति बोझ जस्तो आज महसुस होला, तर भोलिदेखि उता, अर्को वर्षदेखि उता 365 अग्रिम 5 वर्षको गर्दै जाँदा पनि हुन्छ। यो एउटा अद्यावधिक जीवन भनेर हामीले एउटा घोषणा गऱ्यौँ। अद्यावधिक जीवन त्यो बोझिलो होला, त्यो भारिलो होला, किन हामीसँग एकैचोटि 18-20 हजार रुपियाँ निक्लिने अवस्था हामीसँग छैन। यो क्षेत्रमा बसोबास गर्नुहुने पुण्यात्माहरू, म यहाँहरूलाई सम्बोधन गर्न चाहन्छु। म आजको प्रमुख अतिथिज्यूलाई निवेदन गर्न चाहन्छु, यहाँ कुनै धनाढ्य व्यक्ति बसेका छैनन्, हामी त्यस्ता छैनौँ। यहाँ 2 कट्ठा, 3 कट्ठा, 1 कट्ठा, 4 कट्ठा, धेरै अधिकतम मान्छे त बाटाका छेउमा 1 कट्ठा जग्गा लिएर बस्नु भएको छ। श्रमजीवी हुनुहुन्छ, सबै श्रमजीवी वर्गको अधिकतम यहाँ बसोबासो रहेको छ। मलाई अलिकति प्रसङ्ग जोड्न मन लाग्यो, अन्यथा नहोस्, म प्रसङ्गभन्दा थोरै बाहिर भन्दा पनि प्रसङ्गभित्रै छु। म निवेदन गर्छु प्रमुख अतिथिज्यूलाई, यो सन्दर्भमा मैले ठ्याक्कै सम्झेँ, यो बसोबासो सुव्यवस्थित भएको छैन सेठी साहब।